स्वामी ध्यानाशीलजी आउनुहोस्।
स्वामीजी प्रणाम। विश्व आध्यात्मिक इतिहासमा नवीन र अनौठो दर्शन लिएर यस धरतीमा अवतरित गुरुबाट नवीन सन्यासको प्रारम्भ एक साहसी महिलालाई दीक्षा दिएर भएको थियो। नवीन दर्शनप्रति अत्यन्त नकारात्मक बनेको तत्कालीन समय र समाजमा परम्परा र परिवेशको कुनै प्रवाह नगरी त्यो अनौठो प्रयोगलाई आत्मसात गर्दै अनि विश्व आध्यात्मिक सन्यास इतिहास रच्दै पहिलोचोटि दीक्षा लिने साहस गर्ने ती अनौठी महिला अनि ती क्रान्तिकारी गुरु जसले पहिलोचोटि आफ्नो शिष्य महिलालाई बनाउन तयार भए, त्यसमा पनि मा मधु नै छनौट भइन्। स्वामीजी गङ्गाको तटमा मौन साधनामा बिताइरहेकी ती साहसी महिला महान गुरुकी प्रथम दीक्षित शिष्य आनन्द मधुको सन्दर्भमा चर्चा गर्न आग्रह गर्दछु। र स्वामीज्यू, ती मौन ऐतिहासिक महिलाको सन्दर्भमा भने ओशो इतिहास मौन रहने छैन। ओशो इतिहासका पन्नाहरूमा उनी सुनौला अक्षरले रङ्गिने छिन्। जोरवादी बुद्धको दर्शन दिने ती आधुनिक गुरुको प्रथम र साहसिक शिष्य, तर मौन रूपमा गङ्गाको किनारमा कैयौँ वर्षदेखि साधनारत उनको पृष्ठभूमि, ओशोका अनेकौं आश्रमहरूको विस्तार हुँदै गरेको तथा सन्देशहरू फैलिँदै गरेको वर्तमान परिवेश, तर उनको साधना स्थली र आश्रय गुजराती आश्रमको सानो कोठामा भइरहेको वर्तमान यथार्थता। स्वामीज्यू, हजुर तिनै ऐतिहासिक महिलाका एकदम निकटतम मित्र, कैयौँ समयसम्म अनेकौं पटक अन्तरङ्ग सत्सङ्ग गर्नुभएका अनि ती महान गुरुका उनीभन्दा अलग स्वभाव, कार्यशैली र पृष्ठभूमि तर अत्यन्त प्रेम गर्नुहुने उनै गुरुका अलग ढङ्गका शिष्य स्वामीज्यू हजुरबाट मा आनन्द मधुको चर्चा सुन्न पाए हामी आभारी हुने थियौँ। स्वामीज्यू, कृपा होस्।
मा मधु गान्धीवादी नेता हुनुहुन्थ्यो, महिला उत्थानमा गुजरातमा लाग्नु भएको थियो। उहाँ चाहिँ एउटा कलेजको प्रिन्सिपल पनि हुनुहुन्थ्यो र मोरारजी देसाईको परिवारको सदस्य पनि हुनुहुन्छ। उहाँ र प्रतिष्ठित परिवारबाट आउनुभएको, ओशोको प्रेममा पर्नुभयो। ओशोको सेन्टर पहिला उहाँले पहिलो कम्युन ओशोले उहाँलाई बनाउनलाई गुजरातमा दिनुभयो, संस्कार तीर्थ। पुनः भन्दा पनि पहिला संस्कार तीर्थ भन्ने कम्युन बन्यो, तर जस्तो कि मनुष्यको मूर्खता हुन्छ, त्यो कम्युन बन्यो त चलेन, टुट्यो त्यो कम्युन। के यो मनुष्यको मूर्खता हुन्छ, कम्युन चल्न बडा गाह्रो चिज हो। उहाँ मधु त्यहाँ बस्नुहुन्थ्यो र पछि गएर त्यो कम्युन टुट्यो। अनि भगवान्ले उहाँलाई कीर्तन मण्डलीमा पठाउनु भयो, इन्डियामा घुमेर कीर्तन गर्दै भगवान्को प्रचार गर्नुहुन्थ्यो। पछि उहाँलाई मौन तान्यो, मौन साधना गर्नुहुन्थ्यो। पहिला 21 दिनको मौन गर्नुभयो। ओशोले सुरुमा सबैलाई 21 दिनको मौन गर्न भन्नुहुन्थ्यो, उहाँले पनि 21 दिनको मौन गर्नुभयो। त्यसपछि उहाँलाई मौनले खुब आनन्द दियो, 3 महिनाको मौन गर्नुभयो। र पछि उहाँलाई केही इच्छा लाग्यो भने गङ्गाको किनारमा गएर लामो मौन गरौँ। ओशोसँग पुनः आश्रम बनिसकेको थियो। उहाँ त्योभन्दा अगाडि भगवान्को सेक्रेटरी पनि भएर काम गर्नुभएको थियो केही दिन। तर पछि लक्ष्मी भगवान्की सेक्रेटरी भई, लक्ष्मीलाई भगवान्ले बढी जिम्मेवारी दिनुभयो। र महिलाहरूमा एउटा कमी के हुन्छ, दुईटा महिला मिलेर काम गर्न सक्दैन, बडा गाह्रो हुन्छ। पुरुषभन्दा पुरुषहरू मिल्छन् पनि महिलामा चाहिँ बडा कठिन छ दुईटा महिला मिलेर काम गर्न। त्यस कारण लक्ष्मीसँग उहाँ मिलेर काम गर्न सक्नु भएन दुईजनामा। अनि उहाँले के भन्नुभयो भने, म चाहिँ मौन गर्न चाहन्छु। ओशोसँग आज्ञा माग्नुभयो एक दिन कि म चाहिँ गुरु पूर्णिमाको दिनदेखि लामो मौनमा बस्न चाहन्छु। ओशो त्यस्तै गुरु हुनुहुन्छ। पुनः आश्रममा उहाँले भन्नुभयो, गुरु पूर्णिमा तो जुलाई में आएगा, तब तक क्यों रुकना है, आज से ही चल जाओ। गुरु हाम्रो त्यसै गुरु भण्डार हुनुहुन्छ, उहाँ गुरु पूर्णिमा भन्नुभएको थियो जुलाईमा, ओशोले चाहिँ अप्रिलमै भन्नुभयो क्यों जुलाई तक रुकना है, यही चल जाओ।
В апреле это было. И она
र उहाँले चाहिँ कहाँ जाने भन्नुभयो, भगवान्ले भन्नुभयो तुमको ऐसी जगह सूट करेगी जहाँ हिमालय भी हो और गंगा भी है, क्योंकि पिछले जन्म में तुमने ऐसी जगह में साधना की थी, तो तुम्हें ऐसी जगह जहाँ हिमालय भी हो और गंगा भी है, तो ऋषिकेश या हरिद्वार तुमको सूट करेगा भन्नुभयो। अनि उहाँले भगवान्सँग आशीर्वाद लिनुभयो र त्यही बेलादेखि मौन भइदिनु भयो। 74 को अप्रिलदेखि नै भगवान्को खुट्टा ढोग्नुभयो र त्यही बेलादेखि मौन बसिदिनु भयो। भगवान्ले उहाँलाई आफ्नो सल दिनुभयो, जस्तै सल थियो। अब गुरु र शिष्यको बिचको सम्बन्धको जादु हामी बुझ्दैनौँ। भगवान्ले उहाँलाई सल दिनुभयो एउटा, भगवान् सेतो सल राख्नुहुन्थ्यो, त्यो बेला आफ्नो सल निकालेर दिनुभयो। उसलाई भगवानले भन्नुभयो तुमको जब भी किसी चीज की जरूरत होगी और किसी में मेरी गाइडेंस की जरूरत होगी, इस शॉल को ओढ़ के बैठ जाना और ध्यान करना, और जिस चीज की जरूरत होगी वो चीज भी पहुंच जाएगा और मेरे गाइडेंस की जरूरत है तो मेरा गाइडेंस भी पहुंच जाएगा। र आफ्नो सल निकालेर त्यो दिनुभयो। त्यो लिएर उहाँ हरिद्वार आउनुभयो। हरिद्वारमा केही वर्ष बस्नुभयो। त्यसपछि ऋषिकेश गुजराती आश्रममा उहाँले लगभग 14 वर्ष मौन बस्नुभयो। गङ्गाजीलाई मात्रै हेरेर र दलिया, एक टाइम दलिया खानुहुन्थ्यो, गाउँको दलिया परेज, र एक टाइम चाहिँ दुध, काली कमली धर्मशाला छ त्यहाँ उनीहरूले जोगीहरूले खाना दिन्छ, उनीहरूले चाहिँ एक कप एक ग्लास दुध चाहिँ उहाँले पाउ दुध बेलुका दिन्थ्यो। बेलुका एक कप एक ग्लास दुध खानुहुन्थ्यो र बिहान चाहिँ अलिकति गाउँको परेज बनाएर खानुहुन्थ्यो। त्यो त्यति खाएर उहाँले गुजराती आश्रममा 14 वर्ष गङ्गाजी बाहेक केही पनि हेर्नु भएन। 3-4 वर्ष त मान्छे पनि हेर्नु भएन, काष्ठ मौन गर्नुभयो, गङ्गाजीलाई मात्रै हेर्नुभयो। त्यसपछि चाहिँ मान्छेहरू हामी भेट्थेँ, हामीलाई भेट्न थाल्नुभयो त बोल्नुहुन्थेन, स्लेटमा लेखेर कुरा गर्नुहुन्थ्यो। 14 वर्षको मौन गर्नुभयो र उहाँले आफ्नो तपस्या पुरा गरेपछि 89तिर मौन उहाँले खोल्नुभयो आफ्नो। ओशोले शरीर छोड्नुभन्दा अलिकति अगाडि आफ्नो 14 वर्षको मौन कति वर्ष भयो? 74देखि 89 कति वर्ष हुन्छ? 15 वर्ष। त्यो सायद 88मा मौन खोल्नुभयो, 14 वर्षपछि उहाँले चाहिँ मौन खोल्नुभयो। अहिले उहाँ शरीरमै हुनुहुन्छ, बोल्नुहुन्छ, धेरै कम बोल्नुहुन्छ, आधा घन्टा मान्छेसँग भेट्नुहुन्छ, 4 बजीदेखि 4:30 बजी आधा घन्टा मान्छे मात्रै भेट्नुहुन्छ, आफ्नो स्पेसमा बस्नुहुन्छ, बडो हाई एनर्जीमा हुनुहुन्छ। त दुई थरीका शिष्य हुन्छन्। एक अर्हत हुन्छ जो आफ्ना सत्य पाउँछन् र आफू आनन्दमा सुखमा डुब्छन्। उसले चाहिँ बाहिर काम गर्नमा उसको रुचि हुँदैन, बाहिर कम्युन खोल्ने, आश्रम खोल्ने यसमा उसको रुचि हुँदैन, तिनीहरूलाई अर्हत भन्छ। एक थरीका शिष्य हुन्छन् जो बोधिसत्व भन्छ, तिनीहरूलाई चाहिँ बाहिर उपद्रव गर्नमा बडा आनन्द आउँछ। मलाई 84मै ओशोले बोधिसत्व डिक्लेयर गर्नुभयो। मैले सन्यास लिएको 10 वर्षपछि 84मा भगवान्ले मलाई बोधिसत्व डिक्लेयर गर्नुभयो र भन्नुभयो कि बोधिसत्वहरू चाहिँ आफ्नो इन्लाइटमेन्ट पनि डिले गरेर पनि उसले अरूमाथि काम गर्छ, उसको कम्प्यासन हुन्छ, करुणा हुन्छ र ऊ चाहिँ मेरो एक्सटेन्डेड ह्यान्ड हुन्छ, उसले संसारमा काम फैलाउँछ। त्यस कारणले दुई थरीका ओशोका सन्यासीहरू छन्। एक थरीका छन् जो सत्य प्राप्त गर्छन्, चुप लाएर बस्दिन्छन्, मान्छेलाई भेट्दै भेट्दैन, उहाँलाई भेट्न बहुत गाह्रो छ, भेटे पनि 10 मिनटभन्दा बढी बस्न दिनुहुन्न, भागो भागो भन्नुहुन्छ। कसै मान्छेसँग बस्यो भने उनीहरूलाई पीडा हुन्छ, मान्छे सब भनेदेखि हामी चाहिँ जो सामान्य व्यक्ति हो उसले बडो नेगेटिभिटी लिएर जान्छ, बडो इगो लिएर जान्छ।
Люди, которые because we have a lot of ego and negativity.
र सामान्य व्यक्तिले दुःख बाहेक केही दिँदैन।
Normal
त्यसकारण उहाँहरू चाहिँ भेट्न चाहनुहुन्न, साधकलाई मात्रै, त्यो पनि 10 मिनटको लागि 4देखि 4:30 आधा घन्टा टाइम राख्नु भएको छ।
sorrow, so they don't only
त्यो बेला चाहिँ त्यो पनि साधकहरूलाई मात्रै भेट्नुहुन्छ, थोरै कुरा गरेर भगाइहाल्नुहुन्छ मान्छेलाई।
to just
उहाँले यसको चिन्ता गर्नुहुन्न कि कम्युन खोलो, आश्रम लो, सन्यास बनाओ, ये सब उहाँहरूको सब्जेक्ट होइन। उहाँहरू आफ्नो आनन्दमा डुबेर भित्रबाट काम गर्नुहुन्छ।
They
अहिले गरिराख्नु भएको छ। तपाईँहरू ऋषिकेश जानुभयो भने उहाँको दर्शन गर्नुहोला।
go Rishikesh,
त्यस्तो व्यक्ति साधिका खोज्न गाह्रो छ, बहुत गाह्रो छ।
She
तर दुईटा मार्ग मैले भने, एउटा मार्ग छ त्यो स्वयंको मुक्तिको, एउटा मार्ग छ आफूले पनि मुक्त हुने र एउटा बहुत ठुलो मनुष्यतालाई मुक्त गर्ने।
One path is liberating yourself and also helping
र त्यस्तो व्यक्तिहरूले आश्रम बनाउँछन्, दीक्षा दिन्छन्।
and such people make
अहिले ओशोलाई संसारमा बोधिसत्वहरूको आवश्यकता छ। यो संसारै बच्दैन। यदि 100 उहाँले खोजिराख्नु भएको छ, 100 व्यक्ति ओशोको मिडियम संसारमा भेट्दैन भने अहिले संसार बच्नेवाला छैन, यो संसारै नष्ट हुने कगारमा छ।
Osho is in need of Bodhisattvas. People who can and this world is about
यो ओशोले देखिराख्नु भएको छ। त्यसको ओशो गहन चिन्तामा हुनुहुन्छ।
Osho is in great.
त्यस कारणले उहाँ चाहिँ जोड दिइराख्नु भएको छ कि कम्युन बनोस्, नेपालमै यत्रो कम्युन बनिरहेछ, सन्यास होस्, ठाउँ ठाउँमा व्यक्तिहरू चाहिँ ध्यानमा डुबुन् भन्ने उहाँको गहन इच्छा छ।
So for one step, people
र त्यो इच्छालाई हामीले बुझिदिनु पर्यो र त्यो इच्छालाई हामीले Medium बनिदिनु पर्यो।
understand this.
धेरै मित्र अहिले ओशोको मिडियम बनिदिनु हो भने
If many people become his medium,
हामी दुनियाँलाई स्वर्ग बनाउँछौँ। ओशोको परिकल्पना छ यो दुनियाँलाई स्वर्ग बनाउने, एउटा राम्रो वर्ल्ड बनाउने, त्यो सम्भव छ।
And it is possible
ओशोले धेरै मान्छे पनि खोजिराख्नु भएको छैन, 200 people, 200 मान्छे भन्नुहुन्छ मलाई मैले भेटाएँ भने म यो दुनियाँलाई स्वर्ग बनाइदिन्छु।
to 200
ध्यान आशिषजीलाई म के आग्रह गर्छु भने त्यस्तो 200 मध्ये एक बन्नुहोस्।
become one
200 व्यक्ति ओशोले खोज्दै हुनुहुन्छ। उहाँले अहिले भेहिकल्सहरूको आवश्यकता छ। एकदम world is going through a very critical phase. बडो खतरनाक घटनाहरू हुनेवाला छ केही वर्षमा।
In few years, great
जस्तो ओशोले भन्नुभएको थियो 1999, ठिक त्यही बेला चाहिँ
Osho had predicted that in 1999,
लडाइँ भयो, त्यो 9/11 को घटना भयो अमेरिकामा, त्यत्रो मान्छेहरू मरे, त्यत्रो ठुलो ठुलो बिल्डिङहरू प्लेन हानेर खसाइयो, एम्पायर स्टेट बिल्डिङ, बहुत ठुलो घटना भयो। त्यो बेला विश्वयुद्धकै सम्भावना थियो र त्यस्तो सम्भावनाहरू अहिले पनि व्याप्त छ।
great incident.
र यो संसार नष्ट भयो भने, यदि एक पोलिटिसियन पागल भयो भने overnight this planet can become lifeless.
So we are still one politician.
The one politician, if he go mad, he cannot control his ego or mind, then this whole world can become a lifeless within a night. In the morning you wake up and there is no life, no life. So we are sitting on a volcano and we are sitting on a very critical time. So there is two alternatives, either Osho or total destruction. World has become almost all mad. People have become mad. They cannot remain sane without alcohol, without drugs. यदि अल्कोहल र ड्रग्स थिएन भने दुनियाँका मान्छे सब पागल हुन्छ, अलमोस्ट पागल भइसकेका छ।
If there is no alcohol, people go
रक्सीले चलाइरहेछ यो संसार। बेलुका 1-2 litre रक्सी खाएपछि केही उनीहरूको टेन्सन अलिकति रिल्याक्स हुन्छ र बाँचिरहेछ। र ड्रग्स, पश्चिममा ड्रग्स, पश्चिममा अलमोस्ट युथहरू धेरै ड्रग्स खाइरहेछन् र त्यो ड्रगले बचाइरहेछ।
It's a
नत्र त यत्रो भित्र हिंसा छ, यत्रो घृणा छ, यत्रो उपद्रव छ कि ड्रग खाएन।
violence, so much
र त्यसमा Osho was not against drug.
if they don't take
ओशोले के चाहनुहुन्थ्यो भने
what Osho wanted was
यस्तो ड्रग्सहरू निकालौँ साइन्सले कि जसमा हार्म कम होस्।
Drugs be created by when
लार्जर मास मेडिटेसन जबसम्म गर्दैन तबसम्म उसलाई ड्रग्स र अल्कोहलको सपोर्ट चाहिन्छ, न त उसले मान्छेलाई खाइदिन्छ।
because until large amounts meditation, possible.
यति रिस छ उसको भित्र, यति घृणा छ कि मान्छेले मान्छेलाई खाइदिन्छ, अनायास मार्छ।
Alcohol can be a substitute, but you must utilize science should create drugs that are not harmful.
अस्ति उहाँ भयो नि हाम्रो बोस्टनमा त्यसै
In Boston, it is
marathon भइरहेको थियो, एकजनाले आएर बन्दुक ल्याएर
a marathon happened.
Innocent मान्छेहरूले सुट गर्दै आएको। सिनेमा हलमा हुन्छ अमेरिकामा, सिनेमा हलमा जान्छ बन्दुक लिएर सिनेमा हेरेका मान्छेहरूले सुट। विद्यार्थीहरू स्कुलमा जाँदा अलमोस्ट एभ्री मन्थ एउटा यस्तो घटना भइरहेछ। धेरै घटनाहरू पेपरमा आउँदैन, अलमोस्ट एभ्री महिना एउटा घटना यस्तो हुन्छ कि मान्छे यति टेन्सनमा छ कि त्यसै बन्दुक लिएर मान्छेले मार्दै हिँड्छ।
People are so much stress and tension that they, without intention,
अब यो बन्दुक मात्रै होइन, अब death रेजहरूमा रिसर्च भएको छ।
it's just not now there can be
यस्तो रेजहरू छ जसले मान्छेले मार्न सक्छ।
which
पोइजनहरू, धेरै केमिकल पोइजनहरूमा रिसर्च भएको छ।
chemical poison
र बडो डिस्ट्रक्सनको immense power मनुष्यको हातमा आइसकेको छ र मनुष्य पागल छ।
that
पागलको हातमा यति शक्ति आउनु बडो खतरनाक छ।
destruction.
त्यसैले ओशो चिन्तित हुनुहुन्छ, उहाँ भन्नुहुन्छ कि दुईटामा एउटा त गर्नै पर्यो, र आइदर वाइन अर डिभाइन, दुईटा बिना एउटामा मान्छे बिना एउटामा पागलै हुन्छ।
That's what Osho says.
कि त उसले मेडिटेसन गर्छ कि रक्सी खान दिनु पर्यो उसलाई, टन्न रक्सी खान दिनु पर्यो, एकछिन बलबल गर्छ अनि सुत्छ। So there is two alternatives, either medication or meditation, either wine or divine. So we are trying to spread divinity, we are trying to spread meditation, and Osho wants many supporters, Osho wants many mediums. That's why all this question I am taking, just to inspire you to give part of your life for this noble cause. You give some energy, some time. You meditate and also spread meditation, also help people to meditate. Then only we have any hope, and we have future, otherwise there is no future. Mitra, हामीले धेरै बेर चर्चा गरे। We had long sharing, now we should do some dancing. Get ready for